उहाँ 16 महिना अगाडि कतार जानुभयो। नेपालमा श्रीमतीले 16 महिना पछाडि बच्चालाई जन्म दिनुभयो। ए यहाँभित्र खाँद्नु भएको?
यही मैले चाहिँ यसले नै अलिकति यसो गरेर फोर्सेर हेर्दाखेरि चाहिँ बच्चा थियो।
ए यहाँभित्र। ए उहाँले त्यो पर बच्चालाई जन्म दिनुभयो है।
यहाँ पर।
त्यहाँदेखि यो ल्याएर यो चेपमा खाँद्नुभयो।
अझै नि कमिलाहरू छ नि।
अनि यो चेपमा बच्चा खाँद्नुभयो होइन। तपाईँ यहाँनिर जान सक्नुहुन्छ?
जाने
उहाँ जानु त उहाँ ओह्रालोमा।
यहाँ जानु त तलतिर। हो त्यहाँ।
यहाँबाट देखाउनु त।
जस्तो अब तपाईँहरू आउँदा चाहिँ यो ओडारमा बच्चा भएको आशंका भयो तपाईँलाई यो प्वालमा होइन?
आशंका भन्दा पनि हामीलाई चाहिँ डाइरेक्ट थाहा भएन। बुढी मान्छे हुनुहुन्थ्यो, घुँडा नहुने, उहाँ पनि यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर।
अनि आउँदा आउँदा चाहिँ यस्तोमा चिप्ली लड्नु भएको छ।
ए
मैले चाहिँ उतातिर लुकाएको छ कि भन्ने आशा थियो। अनि हेरेको कमिला पुरै यस्तै कमिलाहरू सबै थियो।
हजुर। ए यहाँ चाहिँ हजुर
अनि तर अगाडि त मैले त देखिनँ।
हजुर
अनि लास्टमा अनि अबै यहाँ हेर्नु त यो के हो भनेर भन्यो।
हजुर
हेर्दाखेरि चाहिँ अलिकति यही भाताले है अलिकति कोट्याएर हेर्दा चाहिँ बच्चा पो त रहेछ त्यहीँ।
हजुर। ए बच्चा देख्नुभयो है? ए पातादेखि नाभिले बेरेको,
यतादेखि अनि पुरै उयो घाँटीमा
घाँटी पनि बेरिएको? ए
जस्तै तपाईँले त्यो घटना भइसकेपछि सोध्नु भएन उहाँ भाउजू भन्नेलाई?
सोद्धाखेरि एउटा केही पनि बच्चा नै फोरेन, केही बोल्दैन।
ए केही नबोल्ने।
अब हामीले 11 बजीदेखिको सोद्धाखेरि बेलुका त्यस्तै 6-7 बजीसम्ममा सोद्धाखेरि पनि उसले कुरा गरेन। अनि अब
जस्तै गाउँघरमा त होइन, सहर बजार जति त्यति धेरै व्यस्त पनि हुँदैन होइन, र अब गाउँघरमा त सानो कुरा पनि छिटै हल्ला पनि भइहाल्छ होइन।
हजुर हजुर
अब जस्तै पेट 9 महिनासम्मको पेट भनेपछि निकै ठुलो हुनुपर्ने, कस्तो कसैले त्यो पेट देखिन या उसले कसरी लुकाउँथ्यो कि के हो?
लुकाउने नै उसले चाहिँ। अब हामीले कुरा सोद्धाखेरि अरूले चेली बेटीहरूले सोद्धाखेरि पनि केही नभन्ने, म होइन भन्ने,
ए
ए म होइन भन्नुहुन्थ्यो?
म त्यस्तो खालको उयो नै छुइनँ भनेर भन्थ्यो।
ए मेरो पेटै होइन म मोटाएको भन्थेँ नि।
ए ए
हेर्दा चाहिँ उनी कस्तो स्वभावको थियो नि?
तर
बच्चा चाहिँ छोरा थियो कि छोरी थियो?
छोरा थियो।
ए के मृत्यु भइसकेको थियो बच्चाको?
भइसकेको रहेछ। होइन, हिजो अस्तिलो दिन राति लगेको, अनि हिजोसम्म चाहिँ हस्पिटलमै थियो, मङ्गलबारी हस्पिटल उयोमा सरकारी हस्पिटलमा। अब आज र भोलिसम्ममा अब के उयो हिजो नानीको पोस्टमार्टम भयो होइन, पोस्टमार्टम गऱ्यो होला। अब उता के गर्यो
ए हुन्छ, हामीलाई त्यो बच्चा भेटिएको ठाउँ देखाइदिनु सक्नुहुन्छ?
ए बच्चालाई चाहिँ
हुन्छ, म देखाइदिन्छु।
हुन्छ, जाउँ न त, हिँड्नुहोस्।
यत्तिकै जाउँ, ल जाउँ त, देखाउनु ल, अगाडि अगाडि।
यतिकै जाउँ, जाउँ जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँ अगाडि हिँड्नुहोस्। दर्शकवृन्द, यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा एकजना महिलाले आफ्नै सन्तान जन्माएर नवजात शिशुको हत्या गरेको भन्ने विषय सुनिसकेपछि हामी अहिले उक्त ठाउँमा आएका छौँ। र तर यहाँ आइपुग्दा हामीलाई कस्तो पनि महसुस भयो भने सूचना सङ्कलनका लागि पनि अलिकति अवरोध भएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। दर्शकवृन्द, हामीले सूचना सङ्कलन गर्नु हाम्रो अधिकारभित्रको कुरा हो। कति ए यहाँ माथि जानुपर्छ। अहिले चाहिँ हामी बच्चा भेटिएको ठाउँमा जाँदैछौँ। उहाँहरूले बच्चालाई जहाँ देख्नुभएको थियो, बच्चा जुन स्थानमा थियो त्यही ठाउँमा हामी गइरहेका छौँ। तर उहाँले चाहिँ बच्चा यहीँ आएर जन्म दिनुभयो होला भन्ने तपाईँहरूको अनुमान है?
हामीले
हजुर।
अब त्यही थाहा थिएन, उयो मान्छे चाहिँ यता
मान्छे उताबाट निस्केको देख्नुभयो तपाईँहरूले?
देखेपछि यहाँ उयो रुखमा बस्नु भएको थियो त, बसिरहेको रहेछ।
ए यो रुखमा?
अनि त्यहाँदेखि मेरै श्रीमती अब दिदीबहिनी हो नि त उनीहरू।
हजुर। ए दिदी बहिनी हो? ए हजुरको श्रीमती र?
मेरो भनेको कान्छाको छोरी, ऊ भनेको चाहिँ जेठाको छोरी।
ए हजुर
अनि के गरिहिँडेछ जङ्गलै जङ्गल भन्नेछ।
हजुर।
केही सोद्धा पनि केही भनेन,
बोल्दै बोल्नु भएन।
बोल्दैन।
ए यस्तो भित्र पो लानु भएको रहेछ त नि। अह अलिक बिस्तारो आउनु है साथीहरू।
यहाँनिर चाहिँ बच्चा जन्माएको रहेछ,
ए यहाँनिर यो तलतिर
उयो बाँसको अलिक मुनि थियो।
यो बाँसको फेदमा बच्चा जन्माउनु भयो है।
यो फेदमुनि
अनि राख्नु चाहिँ कहाँ राख्नु भएको थियो?
यहाँदेखि चाहिँ लिएर चाहिँ यहाँ राखेको,
ए यता परतिर बच्चा जन्माउनु भयो अनि ल्याएर राखेको चाहिँ यता।
यहाँनिर।
यो भित्र राखेको।
बच्चाको अवस्था चाहिँ कस्तो भयो, कस्तो भन्नुभयो फेरि भनिदिनुहोस् न।
सेतो हामीले भेट्दा त सेतो थियो, एकैछिनमा निलो भइगयो।
एकछिनमा निलो भयो। बच्चाको त्यो नाल कि साल कता थियो भन्नुभयो नि?
त्यो नाभिले बेरिएको थियो।
नाभिले चाहिँ यस्तो यो घाँटी नै बेरेको
घाँटी पनि बेरिएको, यतातिर पातातिर पनि छिरेको।
भनेपछि उहाँले त्यो बच्चा जन्माएर उहाँले सम्भवतः नियतवश उहाँले नै बेर्नुभयो कि भन्ने आशंका पनि भयो होइन तपाईँहरूलाई?
खोइ हामीलाई त्यो अब हामीलाई त त्यस्तो वास्तै पनि भएन। त्यो अलिकति पहिलोचोटि त्यस्तो घटनाहरू हेर्दाखेरि हामीलाई चाहिँ अति अचम्मै भयो।
हजुर, अचम्म भयो, डर पनि भयो एक प्रकारको होइन,
डर लाग्यो भने अब हामीलाई यतातिर बसी यसरी भएको थिएको थाहै थिएन, हामीलाई त्यस्तो अवस्था देखेकै थिएन।
तनाव पनि भयो होइन आफ्नो गाउँठाउँमा यस्तो।
आफ्नो गाउँठाउँमा भन्दा पनि आफ्नै दाजु भाउजू नि।
ए आफ्नै दाजुभाउजू?
हजुर, म कान्छा हो, जेठा दाईको छोरो श्रीमती।
ए हजुर चाहिँ कान्छा।
हजुर।
तर जस्तो अब 9-9 महिनासम्म होइन एउटा महिलाको गर्भमा बच्चा हुँदाखेरि तपाईँहरूले त ल छोरा मान्छेले त वास्ता हुँदैन होइन, तर छोरी मान्छेले त थाहा हुनुपर्ने, किन थाहा भएन नि?
त्यही त नि, मेरो घरको श्रीमतीहरूले पनि सोद्धा केही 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 नभने तिमीहरूलाई त्यस्तो लाग्छ भन्दै ऊ नै उयो हुने भएको थियो।
अचम्म चाहिँ त्यो भयो नि त नि। ए उहाँले नै फेरि तिमीलाई त्यस्तो लाग्छ भनेर
म त्यस्तो खालको छुइनँ, तिमीहरूलाई के तिमीहरूको सोझी खोजी गर्छौ मलाई भन्ने थियो।
ए उहाँले उल्टो कराउनुहुन्थ्यो, तर अन्तिममा नतिजा चाहिँ अब यस्तो देखियो है।
लास्टमा यस्तो अवस्था भयो।
आज ठ्याक्कै कति दिन भयो यो घटना भएको?
सोमबार, आज 3 दिन भयो।
आज 3 दिन भयो। उहाँलाई अहिले नेपाल प्रहरीले पक्रेर लगिसकेको छ,
हजुर, अहिलेसम्म त खोइ हस्पिटलमै होला आजसम्म।
ए हस्पिटलमै हुनुहुन्छ र पनि नेपाल प्रहरीले लगेको त हो नि?
लगेको।
लगेकै हो।
हजुर।
यतिखेर हामी मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा छौँ। यहाँ सोमबार अत्यन्तै दुःखद घटना घट्यो। एउटा अवैध रूपमा बच्चा जन्मिसकेपछि बच्चाको हत्या गरिएको भनिएको छ एकजना महिलाले। यतिखेर हामी मोरङको मिक्लाजुङ 1 मा छौँ र यो घटनालाई देख्नुहुने दाई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्कार,
हजुरको नाम भनिदिनु त।
मेरो सुरेन्द्र।
सुरेन्द्र है?
हजुर, राई हो।
सुरेन्द्र के राई? ए, यो घटना कतिखेरको हो? तपाईँले कतिखेर थाहा पाउनुभयो? भएको के हो भनिदिनुहोस् त।
हामीलाई अब हामी अब घाँस दाउरा गर्ने मान्छे, हामीलाई खासै थाहा चाहिँ थिएन र 11 बजीतिर चाहिँ थाहा भयो।
हजुर, अनि?
अनि यहाँ मेरै श्रीमतीहरूले अनि पहिला तिम्रो भुँडी ठुलो थियो, अहिले स्याप्पै भएको छ, के भयो कि उयो भएको छ भनेर भन्दाखेरि चाहिँ अनि खोज्ने प्रयास गर्दाखेरि चाहिँ पर बाँसको झ्याङमा नानी जन्माएको रहेछ।
ए, तपाईँको श्रीमतीले त्यो भने?
ठाउँ भेट्यो, नानी जन्माएको ठाउँ चाहिँ नानी छैन। अनि खोज्दै त भरे लास्टमा उयो त हाम्रो सानो उयो आन्टीले पो भेट्नुभयो। के यहाँ म पनि गएँ, अलिकति हेर्दाखेरि अलिकति ठाउँ थियो, अलिकति त्यो थाङ्ना देखियो क्या, त्यही भएर चाहिँ पत्ता लाग्यो।
तपाईँ पनि जानुभयो त्यहाँनिर? हजुर।
हेर्दाखेरि चाहिँ बच्चा त्यो रहेछ त्यहाँ भनेर थाहा भयो।
साल नाल सहित थियो होला है?
सबै सँगै थियो। त्यति चाहिँ हामीलाई जानकारी पो थाहा भयो, हेरियो त्यति चाहिँ।
कस्तो जस्तै
अहिले बच्चा जन्माउने महिलाको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
कता छ
कतारमा हुनुहुन्छ। उहाँ कतार जानुभएको कति भयो?
ऊ जानुभएको 16 महिना जति भयो होला।
16 महिना जति भयो है?
हामीलाई त्यो पनि थाहा नै नभएको।
थाहा भएन है?
9 महिनापछि।
होइन, 16 महिना श्रीमान गएको 16 महिना
फागुनमा गएको थियो।
श्रीमान चाहिँ 16 महिना, अर्कोसँग
पछाडि उहाँले बच्चा पाउनुभयो क्या।
त्यो
त अब कति महिना हो? अर्को मान्छे पनि छैन यहाँ जोसँग सम्बन्ध भयो नि,
को ऊ पनि विदेश गएको छ।
कति महिना भयो उहाँले?
ऊ खोइ कति भयो, उसको परिवार उसलाई गाउँकोलाई नै सोद्धा मात्रै थाहा हुन्छ।
उहाँ पनि विवाहित हो कि अविवाहित हो?
विवाहित नै हो।
विवाहित नै हो।
हो
जस उहाँहरूले अनैतिक सम्बन्ध गाँस्नुभयो, अनैतिकबाट एउटा बच्चा जन्म्यो, त्यो बच्चाको चाहिँ हत्या भयो होइन कि मृतक बच्चा नै जन्मेको थियो?
हजुर। खोइ त्यो चाहिँ हामीलाई पनि थाहा भएन। अब भेट्दाखेरि चाहिँ अब मरेकै बच्चा चाहिँ भेटियो।
ए तपाईँहरूले भेट्नुहुँदा चाहिँ मरेको भेट्नुभयो।
अनि जस्तै त्यो भेटिसकेपछि
मुखदेखि खुन आउँदै थियो अनि नाकदेखि पनि पुरा फिस आइरहेको थियो।
ए बच्चाको मुखबाट खुन आएको थियो? त्यो यसो घाँटीतिर काहीँ अथवा उसलाई निचोरेको दबाएको जस्तो केही थियो कि थिएन?
बच्चाको?
त्यो त हामीले पुरै उयो छुएर चाहिँ हेरिएन, अलग्ग हेऱ्यो।
छोएर चाहिँ हेर्नुभयो, अलग्गै हेर्नुभयो।
उयो नाभिले चाहिँ बेरिराखेको थियो
ए नाभिले चाहिँ बेरिरहेको थियो।
यस्तो पातादेखि।
उहाँको त्यो पहिलो सन्तान हो अथवा दोस्रो सन्तान हो?
कुन पहिलाको उयो मेरो हाम्रो भतिजा त ऊ
उहाँको पहिले पनि बच्चा छ त्यो महिलाको? ए पहिलेको पनि बच्चा छ। विवाह भएको चाहिँ कति भएको थियो उहाँको?
विवाह भएको त्यस्तै 8 वर्षतिर।
8 वर्ष जति भयो है।
ए 8 वर्ष पछाडि उहाँको श्रीमान विदेश गएको 16 महिनामा उहाँले फेरि बच्चा जन्माउनु
पहिला पनि जानुभएको थियो, फर्केर आउनुभएको थियो, फेरि पनि जानुभएको थियो।
फेरि पनि जानुभयो र 16 महिना पछाडि चाहिँ श्रीमान विदेश गएको 16 महिनामा अर्को बच्चा जन्मियो।
अर्को जन्म
अचम्म भयो नि त यो त।
अचम्मको कुरा। हजुर,
स्वभाव चाहिँ उसको कस्तो थियो गाउँघरमा?
त्यो त ऊ त घरमै बसिराख्ने नि गाउँ। पहिला पहिला त अलिक डुल्नु हुँदै थियो, अलिक पछि पछिदेखि त्यस्तो गाह्रो हुन्थेछ। यही हो घर त्यहाँ
ए त्यो पेट बसिसके पछाडि चाहिँ गाह्रो भयो, हिँड्नु भएन गाउँतिर।
गाउँतिर नि हिँड्नु छोडेको थियो,
ए अरूले पनि देख्छ, थाहा पाउँछ भन्ने पनि होला नि त।
घरमै ऊ बसिराख्नु थालेको थियो।
अह अनि उहाँको सम्पर्क भएको थियो कि थिएन?
त्यति
जोसँग अनैतिक सम्बन्ध भयो त्यो मान्छेसँग भएको रहेछ कि रहेन रहेछ सम्पर्क?
सम्पर्क चाहिँ अब हिजो अस्ति भर्खरै बल्ल बल्ल बोल्दाखेरि चाहिँ ऊ नै हो भनेर चाहिँ भन्यो।
अँ
ए उहाँले चाहिँ उही हो भन्नुभयो।
त्यही केटालाई बोल्यो,
ए हजुर, यतै केटालाई पोल्नुभयो, तर बिचमा चाहिँ उहाँहरूको सम्पर्क भयो भएन त्यो चाहिँ तपाईँहरूलाई केही पनि थाहा भएन?
त्यो थाहा भएन,
जस्तै त्यो केटाले होइन, जसको चाहिँ
थाहा भएन है। 6 महिना? ए यही कन्ट्र्याक्ट भएको?
ए
ए मेरो बच्चा हो भने चाहिँ किन त्यसो गरे भनेर भन्यो उसले।
बोलाउनु नि त, उता बोलाउनु नि त।
के त्यसो के भन्नु अरे?
त्यो चाहिँ थाहा भएन। मेरो हो भने किन त्यस्तो बच्चा चाहिँ गर्यो त भनेर भन्नुभयो।
बरु म स्वीकार्थेँ भनेछन्।
ए स्वीकार्थ्यो अरे त्यो विदेशमा भएको मान्छेले यो तपाईँहरूको भाउजूलाई स्वीकार्थ्यो अरे?
त्यो बच्चा चाहिँ त्यसरी मेरो नै भएको थियो भने किन त्यसरी गरेको चाहिँ भन्नुभयो त।
ए त्यसो भन्नुभएको छ उहाँले चाहिँ।
ए
त्यो त तर मैले त सुनिनँ, अब त्यसरी भन्नुहुँदैछ अरूले है।
यहाँबाट कति टाढा हो त्यो घटना घटेको चाहिँ कति टाढा हो यहाँबाट?
हजुर,
यहाँबाट कति टाढा हो त्यो बच्चा राखेको चाहिँ? ए निकै टाढा रहेछ त है। कसरी लानुभयो त्यति टाढा फेरि सुत्केरी मान्छेले?
होइन, ऊ नै जङ्गलमै गएको क्या।
जन्माउनै जङ्गलमै गएको।
ए जन्म नै जङ्गलमा गएको हो? ए वहीँनिर जन्म।
उयो बाँसको बोटमा हो।
ए ऊ यहाँ परेको।
ए उयो परतिर बाँसको बोटमा?
ए
यहीँदेखि यहाँसम्म जन्मायो भने यहाँदेखि 20 मिटर जति टाढा लगेर चाहिँ ढोका चेपमा हालिरहेको रहेछ।
ए ढुङ्गा चेपमा।
ए ढुङ्गा चेपमा हालेको।
ए जानु सकिन्छ त्यहाँ?
त्यो बच्चा चाहिँ
सकिन्छ,
ल
पछि के उनको मृत्यु भइसकेको थियो, शिशुको मृत्यु भइसकेको थियो
भइसकेको थियो हामीले भेट्दाखेरि।
तपाईँले भेट्दाखेरि?
तर हामीले भेट्दाखेरि पुरा सेतो थियो, अहिले एकछिन पछाडि चाहिँ पुरा निलो भयो।
अनि प्रहरीलाई चाहिँ खबर कसले गर्नुभयो, किन गर्नुभयो प्रहरीलाई चाहिँ खबर?
खुनमा
खोइ अब हाम्रै दाजुभाइहरू अब यसरी धेरै उयो राख्नु हुँदैन, यस्तो खालको उयो गाउँमा झन् बिग्रिन्छ भन्ने भयो। अनि प्रहरीलाई नै नबोलाइ नहुने भयो।
हजुर।
अब नानी जीवित रहेको थियो भने त त्यसो नै हुन्थेन।
उसले नमारेको भए।
बेग्लै कुरा हुन्थ्यो होला है।
केटाहरूलाई
नानी जीवित भएको थियो भने के जिम्मा दिनुहुन्थ्यो त्यो मान्छेलाई?
जिम्मा चाहिँ बरु बिस्तारै हामीले गर्ने थियौँ।
तर फेरि त्यो मान्छेले स्वीकार्ने थिएन होला।
खोइ कुन त अब स्वीकारे नि नस्वीकारे नि, अब नानीको आमाले अब कुरा त्यो केटाको नाम भनिसकेपछि त अब केही त उयो उपाय त हुन्थ्यो।